चाहिँ थपिदिने जस्तो लागिरहेको थियो।
थप भनेकै थियो फेरि। यो कहाँ आयो म चाहिँ?
सिधै जाऊँ न, आइपुग्छ। अघि हामीलाई बोलाएको यहाँ रहेछ भाइहरूले होइन, हामी माथि पुग्थ्यो क्या।
ए
अनि भाइ अनि मा टोक्ने अनि छैन त, मैले चम्बु दाइ अनि त्यसको बाबुलाई पनि के भन्छ फेरि, मेरो चलाएको बाइकमा चाहिँ कहाँ दिन्छु त्यत्तिकै सिक्नको लागि जसलाई पनि त्यसलाई रे। ठिकै हो त्यो पनि।
होइन, बाउकै व्यवहारले पनि हुनसक्छ क्या त्यसलाई।
खालि माया चुक्ने ऋणै ऋणको कुराकानी गर्छ कि जस्तो पो लाग्यो त मलाई त यार त्यो बुढोले।
त्यसलाई आर्थिक तनाव दियो होला क्या।
हो
मलाई अलिकति कमाएर दिएको भए त मेरो यत्रो घर हालेको होइन, तैँले खाएको छौ बसेको छ भरे होला मान्छे भन्दा मौजी भन्दा बरु मर्छु भने होला।
फेरि कान्छु फेरि बिन्दास छ, फेरि उसलाई मतलबै छैन।
जेठोलाई तनाव दिन्छ नि त होइन, तनाव हो।
जेठालाई नै हो क्या, हो क्या तनाव त है।
तिमीलाई हेर न कति आनन्द छ।
मलाई त आनन्दै छ जे होस्।
लकडाउन अपडेट देखाउन काठमाडौँको। आज कति दिन भयो अरे कोरोना भाइरसले लकडाउन भएको?
107 दिन
ए प्राइभेट सब हिँडिरहेको क्या, नम्बरसँग जोडियो भनेको लास्ट हतार रहेछ क्या त्यसलाई, लास्टै कुदाइरहेको थियो।
त्यसले इमर्जेन्सी लाइट बालिरहेको छ त, हतारै छ त।
पुरै रुख काटेर चाहिँ काट्न छ है, बाटो चाहिँ ठुलै गराउने भयो क्या यहाँ। उतातिर माथितिर त सँगतिर त मिल्दैन नि भाइ रुखमा।
गाह्रो छ त्यहाँ।
अन्डरग्राउन्ड गराइदिए हुन्छ क्या काठमाडौँको भ्यालीको चारैतिर कुनामा होइन, सट्ट निक्लिनलाई क्या होइन।
हो के अरे
20-25 किलोमिटर अन्डरग्राउन्ड गराइदियो कि त जतातिर पनि।
बवालै कुद्दो रहेछ त यार।
दाइ ल्यान्ड क्रुजर हो यार,
आमामामा उठाएर हानिदियो।
कम्तीमा पनि 3-4 हजार 5-6 हजार सिसीको होला।
हो होला।
अनि ल्यान्ड क्रुजर हो यार दाइ।
काठमाडौँको लकडाउन हेर्नुहोस् होइन।
हेर्नुहोस् न।
तर हाइवे भनेको त म चाहिँ यस्तोलाई पनि के हाइवे भन्ने, यस्तो त अलिक ठुलै हुनुपर्दो रहेछ यार। 15-20 लाइनको हाइवे हुनुपर्दो रहेछ क्या यहाँ होइन।
अनि तर भ्यालीभित्रको लागि ठिकै हुन्छ दाइ, यो भ्यालीभित्रको लागि ठिकै हुन्छ।
अरू सब हाइवेहरू पनि अलिक व्यवस्थित भइदियो ठिकै हो।
नमस्कार, रेडियो हिमालय 99.7 मेगाहर्जमा साँझ 6 बजेको हिमालय खबरमा यहाँलाई स्वागत छ।
यो मुगलिन नारायणघाटको छ नि, त्यो दामी छ नि दाइ,
साथमा
त्यो त दामी बनायो।
त्यस्तो हुनु पऱ्यो क्या हाइवे।
सुरुमा खबर। आगामी वर्षका कारण नेपालमा प्राकृतिक प्रकोपले क्षति पुर्याएको गृहमन्त्री थापाको भनाइ। मन्त्री बस्यालको बाढीमा पोखरामा गएको 85 जनाको मृत्यु, 46 जना अझै बेपत्ता। आगामी आर्थिक वर्षको मौद्रिक नीति तयारीको अन्तिम चरणमा पुर्याइएको नेपाल राष्ट्र बैंकको भनाई।
कतिजना मरे अरे?
नेपालमा पछिल्लो 24 घण्टामा थप 144 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1705 जना संक्रमण मुक्त। कार भिसा र बिक्री वितरणका लागि छुट दिन संसदीय समितिद्वारा सरकारलाई निर्देशन।
निको हुने चाहिँ राम्रो छ है।
र चीनद्वारा अमेरिकी अधिकारीमाथि प्रतिबन्धको घोषणा।
ए शाश्वतको बाबा, लौ न, राम्रोसँग कार चलाउन सिकाउने ठाउँ कहाँ होला?
ल बुढी पनि ऊ क्या त।